फागुन 2 गते संसदमा बोल्दै गर्दा प्रधानमन्त्रीले हामी सांसदलाई भन्नुभयो, सांसदहरू संसदमा बोल्दैनन्, बाहिर गएर हल्ला गर्छन्। त्यसैले यो मण्डलामा उभिएर मेरो आफ्नो कुराहरू राख्दै गर्दा म सबैभन्दा पहिला यो प्रश्न बनाउन चाहन्छु। प्रदीप दाई र मैले धेरै पहिला, मलाई अहिले पनि मिति याद छ, असार 8 गते संसदमा उभिएर एउटा कुरा भनेका थियौँ। पुस्तकमाथि कर लगाउँदै गर्दा न घरभित्रको मुद्रण उद्योगलाई कुनै सहुलियत, सुरक्षा, संरक्षण प्राप्त हुन्छ, न राजस्व सङ्कलन बढ्छ। तपाईँले भन्नुभएका यी दुवै उद्देश्यहरू पुरा हुँदैन। त्यसैले यो निर्णय खारेज गर्नुहोस्, यो निर्णय फिर्ता गर्नुहोस्। हामीले यो भन्यौँ। त्यो बेलामा भन्दै गर्दाखेरि अर्थमन्त्रीले जवाफ दिँदै गर्दा यो दुवै कुराहरू गलत हुन्छन् भनेर भन्नुभयो। आज हामीले भनेको कुरा ठिक थियो भन्ने प्रमाणित भयो। कुनै मुद्रण उद्योगलाई यसले फाइदा गरेन, किनकि मुद्रण उद्योगका समस्याहरू बेग्लै थिए, बेग्लै छन्। प्लेटमा, मसिनमा, कागजमा सबैतिर कर छ। प्रिन्टिङका लागि चाहिने अन्य मसिनहरूको आयातमा करिब करिब 30% कर लाग्छ। त्यसकारणले गर्दा यहाँभित्र आयातित पुस्तकमा कर लगाएर नेपालको मुद्रण उद्योगले जुन समस्या भोगिरहेको छ त्यो समस्याबाट उसले मुक्ति पाउँदैन। यो उद्देश्य पुरा भएन। राजस्व बढ्छ भनेर हेर्ने हो भने गएको 6 महिनामा, गएको आर्थिक वर्षको 6 महिनाको तुलनामा करिब 34% पुस्तकको आयात घट्यो। वर्षभरिको पुस्तकमा कति पैसा आउँछ भनेर हेऱ्यो भने करिब 2 अरबको पाठ्यपुस्तक र अन्य पुस्तकहरू नेपाल भित्रदै गर्दा पुरै पैसा उठ्दा पनि 10% लाग्दै गर्दा जम्मा 20 करोड रुपियाँ राजस्वमा सङ्कलन हुन्छ। त्यो भनेको मुस्किलले अहिले एउटा जन्मोत्सव मनाउन पनि नपुग्ने अवस्था आउन सक्छ। त्यसैले जम्मा भनेको यति मात्रै। यो अवस्था आउँदै गर्दाखेरि यति लामो समय भइसके पछाडि आफ्नो अनुभवको आधारमा सरकारले, यो अनुभवको आधारमा सरकारले आफ्नो निर्णय सच्याउला भन्ने मलाई लागेको थियो। किनकि यो पहिलो सरकार होइन पुस्तकमा आयातमा कर लगाउने, योभन्दा पहिला पनि लाग्यो। तर नागरिकहरूले प्रश्न गरे, नागरिकहरूले विरोध गरे, नागरिकहरूले सच्याउ भनेर भने, सरकारले आफ्नो गल्ती महसुस गर्यो, सच्यायो। हाम्रो संसदीय व्यवस्थामा गर्ने नै यसरी हो। सरकारलाई सबै कुरा थाहा हुँदैन। सरकारले कहिलेकाहीँ एउटा अपेक्षा गरेर एउटा परिणामका लागि केही निर्णयहरू गर्छ, तर ती निर्णयहरू गर्दै गर्दा अपेक्षा गरेका परिणामहरू आएनन् वा निर्णयहरूबाट नागरिकहरूले सन्तोष मानेनन् भने यसै गरिकन मण्डलाबाट आवाज उठ्छ। यसै गरिकन हामी सांसदहरूले जनताको प्रतिनिधि भएर संसदमा विषयहरू उठाउँछौँ, ती विषयलाई सरकारले सुन्छ र कतिपय कुरामा आफूलाई सच्याउँछ। सच्याउनु भनेको नम्र हुनु, नम्र हुनु भनेको ज्ञानी हुनु, सच्चिनु भनेको कमजोर हुनु होइन। त्यसैले मलाई के लाग्यो भने सरकारले एउटा अपेक्षा गरेर निर्णय गर्यो, अपेक्षा पुरा भएन, तर यत्रो धेरै नागरिकहरूले लगातार भनिसकेपछि यसलाई सुन्छ भन्ने लाग्यो। संसदमा पहिलो पटक बोलेको हुँ मैले त्यो बेलामा। त्यसपछि लामो समयसम्म यसका बारेमा गन्थन छलफल भएन, तर यत्रो लामो अभियान भइसक्यो, प्रत्येक दिन विद्यार्थीहरू बाहिर आउनुभएको छ, लेखकहरू बाहिर आउनुभएको छ, सबै कुरा भइसके पछाडि जनताबाट निर्वाचित भएको सरकारले कुनै हठ नराखेर, दम्म नराखेर मैले एउटा सोचेर निर्णय गरेको थिएँ, पहिलाको सरकारले पनि गरेको थियो, अब यसलाई म सच्याउँछु भनेर यसलाई सच्याउला, त्यो नम्रता राख्ला भन्ने मेरो पनि अपेक्षा थियो, जसरी तपाईँहरूको पनि अपेक्षा थियो। तर यो अपेक्षा पुरा हुन सकेन। मलाई केही दिन अगाडिसम्म पनि यो केवल सरकारको एउटा निर्णय हो र अहिले हठले गर्दा, दम्मले गर्दा मात्र निर्णय नसच्याएको भन्ने लागिरहेको थियो। तर केही दिनदेखि यसका सन्दर्भमा सरकारको तर्फबाट आएका प्रतिक्रियाहरूले भने नयाँ ढङ्गले सोच्नका निम्ति बाध्य बनाएको छ। संसदमा त्यही दिन उभिएर बोल्दै गर्दा मैले अर्को कुरा पनि भनेको थिएँ, तपाईँको यो दुईटा उद्देश्यहरू पुरा हुँदैन, त्यसैले तपाईँको कामको जम्मा एउटा मात्रै उद्देश्य देख्दछु म, कि पुस्तकमाथि कर लगाएर तपाईँ ज्ञानलाई प्रतिबन्धित गर्दै हुनुहुन्छ। त्यो अवस्थामा तपाईँको उद्देश्य पुरा हुनका निम्ति एउटा कुराले समस्या पार्न सक्छ। नेपालीहरू विदेश गइरहेका छन्, विदेश जाँदै गर्दाखेरि लुकाएर पुस्तक लिएर आयो भने तपाईँलाई गाह्रो हुन सक्छ। त्यसैले विमानस्थलमा सुरक्षा जाँच कडा गर्नुहोला। पहिला पहिला विदेशबाट आउँदै गर्दा कति बोतल रक्सी ल्यायो भनेर तपाईँ हेर्नुहुन्थ्यो भने अहिले कतिवटा पुस्तक ल्यायो भनेर हेर्नुहोला।
र त्यसो गर्दै गर्दा पनि पुस्तक ल्याउन छाडेनन् भने वा पुस्तक पढ्न छाडेनन् भने वर्षमा एउटा नेपालीले कति पुस्तक पढ्ने भनेर कोटा तोकिदिनु होला सरकार, त्यसपछि मात्रै तपाईँको उद्देश्य पुरा हुन्छ भनेर मैले भनेको थिएँ। तर त्यो भनिरहँदाखेरि मैले भन्नको लागि भनेको, तर मलाई त्यतिखेर विश्वास पनि सरकारले सच्याउँछ, किनकि सरकारको सोच यस्तो होइन भन्ने थियो, सरकारको नियत यस्तो होइन भन्ने थियो। तर आज मलाई सरकारको सोच र नियतमाथि प्रश्न गर्न मन लागेको छ। किनकि अर्थ मन्त्रालयको प्रवक्ताको बारेमा अघि देउवाजीले भन्नुभयो, अर्थ मन्त्रालयको प्रवक्ताले भन्नुभयो भन्ने कुरा म बुझ्न सक्छु। मैले केही दिन अगाडि पनि के भन्नुभएको रहेछ भने यो विद्वत वर्गले पढ्ने कुरा हो, त्यस कारणले गर्दा केही विद्वत वर्गले पढ्ने हो, हुने त्यो विद्वत वर्ग भनेको नेपालमा हुने खानेहरू हो, तर हुने खानेहरूले यसका बारेमा खासै प्रश्न उठाएका छैनन्, त्यस कारणले गर्दा निर्णय सच्याउन पर्ने छैन भनेर भन्नुभएको रहेछ। मैले त्यति कुरा बुझ्नुभयो, मलाई त्यसमा के पनि छैन। तर मेरो प्रधानमन्त्रीले त्योभन्दा बढी कुरा बुझ्नु भएको छ। प्रधानमन्त्रीले हिजो मार्क्सको पुस्तक पढ्न नपाउनु भएको भए, लेनिनका दस्तावेजहरू पढ्न नपाउनु भएको भए, वा हुनेवाला प्रधानमन्त्रीले माओको दस्तावेज पढ्न नपाउनु भएको भए आज न अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, न हुनेवाला प्रधानमन्त्री प्रधानमन्त्रीको प्रतीक्षामा बस्न पाउनुहुन्थ्यो। मलाई राम्रोसँग थाहा छ, त्रिभुवन विश्वविद्यालयको 85% जति पुस्तक अहिले पनि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। हाम्रा पाठ्य पुस्तकहरू समेत बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। त्यसै प्रधानमन्त्रीजीलाई यो थाहा नभएको होइन, सरकारलाई यो थाहा नभएको होइन, यसबाट राजस्व धेरै आउनेवाला छैन पनि थाहा छ। यसबाट मैले अघि पनि भने नेपालका मुद्रण उद्योगले जे पाउँछ, उत्प्रेरणा पाउँछ भनेको थियो, त्यो नपाएको कुरा पनि थाहा छ। तर यो सबै हुँदै गर्दाखेरि पनि किन सच्याउन तयार छैन भन्ने सन्दर्भमा किन अब नियतमाथि प्रश्न उठाउनु पर्ने बेला आयो भने यो सबै कुरा थाहा पाउँदा थाहा पाउँदै पनि सरकार निर्णय बदल्न तयार छैन। हामीले जसरी राणा प्रधानमन्त्रीका बारेमा चर्चा गर्थ्यौँ कि राणा प्रधानमन्त्रीले ठाने कि जनताका छोराछोरी पढे भने जान्ने बुझ्ने हुन्छन्, जान्ने बुझ्ने भयो भने यी सरकारको विरुद्धमा बोल्छन्, एउटा बोल्छ अर्को बोल्छ, यिनको बोली मिसिँदै गयो भने त्यो बोलीको ताकतले हाम्रो तख्ता हल्लाउन सक्छ भन्ने जतिखेर उनीहरूले ठाने, त्यसैले उनले पढ्न दिएनन् भन्ने कुरा हामीले पढ्यौँ, हामीले सुन्यौँ। आज परिस्थिति त्योभन्दा फरक छैन। मलाई लाग्न थालेको छ प्रधानमन्त्री आजको दिनमा नेपालमा सबैभन्दा बढी कोसँग रिसाउनु भएको छ? प्रधानमन्त्री प्रश्न गर्नेहरूसँग रिसाउनु भएको छ। र प्रधानमन्त्रीलाई के थाहा छ? प्रश्न कसले गर्छ? जसले पढेको छ त्यसले प्रश्न गर्छ। त्यसैले आफूसँग आफूलाई रिस उठेको प्रश्न गर्ने मानिसहरूलाई ठेगान लगाउने सबभन्दा राम्रो तरिका, तिनले पढ्न पाउने कुरा बन्द गरिदियो भने तिनले प्रश्न गर्न बन्द गर्छन्, तिनले प्रश्न गर्न बन्द गरिदियो भने प्रधानमन्त्रीलाई हाइसन्चो हुन्छ। त्यसैले मलाई यो भन्न मन थिएन। पुस्तकको करको विषय अर्थ मन्त्रालयले गरेको एउटा नियमित बजेटमा गरेका निर्णयको विषय लगेर प्रधानमन्त्रीसँग लगेर जोड्ने मन थिएन। तर हिजो त्यसैले संसदमा बोलिरहँदाखेरि यो कुरा कुनै एउटा बिन्दुमा गएर सचिन्छ भन्ने नै लागेको। तर यत्रो एउटा नागरिकको आन्दोलनको स्वरूप लिइसके पछाडि र प्रत्येक दिन साँझ खास गरिकन काठमाडौँका यी सडकहरूमा, गल्लीहरूमा, चोकहरूमा, मण्डलाहरूमा कस्तो विषयहरू उठेका छन् भन्ने कुरा थाहा पाउन रुचि राख्ने प्रधानमन्त्रीले यत्रो दिन यत्रो कुरा भएर आइसके पछाडि पनि यसलाई नजरअन्दाज गर्दा बेवास्ता गरिरहँदाखेरि भने निसन्देह प्रश्न गर्नुपर्ने बेला आएको छ, सन्देह गर्नुपर्ने बेला आएको छ कि सरकारले सुविचारी ढङ्गबाट पढ्न पाउने कुरालाई निरुत्साहित गर्दैछ, पढ्न पाउने हकलाई खोज्दैछ। त्यसैले त्यस कारणले गर्दा म अभियानमा लाग्नुभएको साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूको सांसदका रूपमा यो हाम्रो जिम्मेवारी हो भन्दै हामी आफ्नो संसदभित्रबाट आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ, निर्वाह गर्छौँ र तपाईँको सडक र हाम्रो संसदको सामूहिक हाम्रो प्रयास र बोलीबाट सरकारले गरेको यो हठ र दम्भ हो भने पनि त्यसबाट सचिनका लागि, सोच र नियत हो भने पनि त्यसलाई बदल्नका निम्ति हामीले बाध्य पार्छौँ भन्ने विश्वास व्यक्त गर्दै यो अभियानमा लाग्ने सबै साथीहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। धन्यवाद।